जिन्दगीको हरेक उकाली ओराली हैन, अनि भन्ज्याङ चौतारी हामी यसरी नै काट्न पाऊँ मेरो बुढी।
जिन्दगीमा उकाली ओराली,
दुःख अनि पीडा।
भन्ज्याङ चौतारी। चौतारी भनेको बिसौना, भन्ज्याङ भनेको चाहिँ के हो?
भन्ज्याङ चौतारी सँगसँगै दुलेको भन्छन्। भन्ज्याङ भनेको चाहिँ यो
भन्ज्याङ भनेको ठाउँको नाम कि
भन्ज्याङ भनेको यस्तो कि भन्ज्याङ चौतारी भनेको चौतारी हुन्छ हैन।
चौतारी भनेको बिसौना?
चौतारी त बिसाउने, मान्छे बिसाउने ठाउँ हो। भन्ज्याङ भनेको चाहिँ यस्तै गुमाउरो बाटो, त्यो गान्ज्याङ गुन्ज्याङ गर्दै भन्ज्याङ चौतारी उकाली ओराली त्यो भन्ज्याङ वन पाखा गर्दै भन्छन्। त्यो भन्ज्याङ भनेको चाहिँ त्यो चौतारी पुग्नुभन्दा अगाडिको त्यो गोरेटो त्यो बाटोहरू होला यो चाहिँ
त्यसलाई चाहिँ उकाली ओराली।
भन्ज्याङ चौतारी। भन्ज्याङ भनेको फन फन घुमेको के,
उकालीले उकालीले उकाली हुनु, ओरालोले ओरालो, तेर्सो र तेर्सो र घुमेकोलाई चाहिँ भन्ज्याङ,
ओरालीलाई ओराली भन्ज्याङ चौतारी।
चौतारी चाहिँ बस्ने बिसौना।
त्यही हो बुढी, तिमीले त्यही सोच्यौ, त्यही जे सोच।
ए मालुम मालुम आया मेरे को मालुम है।
मालुम तुम्हारा को मालूम है, तुम्हारा बॉयफ्रेंड कभी उहिले उहिले नीचे नीचे का था क्या?
क्या बॉयफ्रेंड को बात नहीं करो तुम लोग।
क्या है, तुम क्यों बोला ऐसे? हिंदी किसने सिखाया तुमको?
मैं हिंदी मूवी हेरता हूँ।
हेरता हूँ अनि समझ में नहीं आता है
आता है, बोला तो आता है, मैं बोलना नहीं जानता।
तो मालूम है नहीं मालूम है, वो तो अरबी भाषा है, तो कैसे मालूम है
मालुम है भनेको अब मिक्स गरेको।
अरबीसँग?
त्यो आफै आएको।
मालुम आफै मालुम भन्ने कसले भन्यो? कतार साउदीमा बस्ने साथीहरूले भनेको हो।
मालुम है नका मालुम है
यो इन्ता मालुम माफी मालुम
इन्टा मालुम।
माफी मालुम बेबी। बुढी र म अहिले चाहिँ हामी सलीखोला भन्ने ठाउँमा चाहिँ आइँदैछौँ। अनि मलाई चाहिँ बुढा तिमीलाई चाहिँ अलिकति गाह्रो भयो, तिमी बिरामी छौ मेरो बुढा, मैले बोक्छु रागे भनेर अघि पनि उसले नै बोकेर घरसम्म लगेको थियो भने अहिले पनि उसैले बोकेर घरमा लग्दैछिन्, मल पनि भर्दैछिन्। यति सहयोगी, यति मिलनसार, यति राम्री बुढी पाउनु त सौभाग्यमा ठान्नुपर्छ। मैले लामो समय
सौभाग्य त छोरी मान्छे हुन्छ, तपाईँ कसरी सौभाग्य?
त्यही त लामो समयको निरन्तरता प्रयास भन्ने मेरो त्यो एउटा निरन्तरको फकाइ, अनि त्यसपछि के भनौँ र धेरै भाग्यमानी सालीहरू, कति मान्छेहरूलाई साली साली बनाएर बोल्दा बोल्दै मेरो भाइरल भएको एउटा साली जो कि जानकी पुन मगर हार्जङबाट हुनुहुन्छ उहाँ चाहिँ फाइनली उसलाई चाहिँ मैले साथीबाट सुरु गरेको मेरो सम्बन्ध गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदै हामी साली भेना हुँदै अहिले फाइनली हामी
वे धेरै वे वे ओए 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 माथि बाघ बाघ।
बुढाबुढी भइसकेका छौँ। हामी बुढाबुढी भइसकेका छौँ। बुढाबुढी भइसकेपछि आज 20औँ दिन, हामी 20 दिनसम्म पनि हामी यसरी निरन्तर यात्रामा छौँ। र योभन्दा अगाडि 20 दिन त हामी सँगै बसेको मात्र भयो। हामी उसलाई चाहिँ घर
हेर गाइसहरू दिन गिन्दै बस्नु भएको छ, कति दिनसम्म गिन्नु हुने रहेछ नि।
म गन्छु, हजारौँ दिनसम्म गर्छु, हिसाब त्यो हिसाब आएन भने पनि 2081 साल 1 महिना 1 गतेदेखि कति महिनामा कति हुन्छ त्यो सबै गनेर भए पनि मैले यो एउटा नोट गर्छु होइन। किनभने उसलाई 20 दिन त आज हामी सँगै बसेको मात्र भयो, उसलाई बगाएर ल्याएको मात्र भयो। बगाएर ल्यायो भन्दा पनि मैले तानेर ल्याएको पनि होइन, बगाएर ल्याएको पनि होइन, उसैलाई बोलाएर हार्जङबाट सुनसरी झर्ना आएको थियो। सुनसरी झर्नाबाट हामी फाइनली यता घर आयौँ र घर आइसकेपछि हामी केही दिन यता बस्यौँ। त्यसपछि माइतीहरूले बोलाउनु भयो, त्यसपछि विवाह पनि सानो विवाह गऱ्यौँ, माइतीहरूसँग भेटघाट भयो, माउलहरूसँग चिनजान भयो। त्यसपछिका हाम्रा दिनहरू करिब एक दिन हार्जङको बसाइपछि एक दिन गयौँ र एक दिन आउने भयो।
एक दिन हार्जङको बसाइपछि यहाँ आएर निरन्तर काममा डलेको छ।
निरन्तर काममा छौँ हामी। एक दिन पहिलो दिन हामी विवाहबाट फर्किसकेपछि 14-15 गतेको दिन हामी चाहिँ आँगन लिप्ने पोट्ने भनेर चाहिँ हामी माटो लिनको लागि गएका थियौँ भने अर्को दिन हामीले लिप्यौँ। त्यसपछि दुई दिन तिन दिन रेगुलर हामीले चाहिँ जौ र गहुँहरू ठटायौँ। त्यो ठटाइसकेपछि हामीले मल बोक्ने काम निरन्तर भइरहेको छ। बिचमा चाहिँ उसले नल पनि काट्न गयो एक दिन होइन। त्यो गर्दाखेरि हामी चाहिँ अहिलेसम्म एक दिन पनि बसेका छैनौँ। त्यसले गर्दाखेरि म सरी भन्न चाहन्छु, किनभने मैले उसलाई धेरै काम गराउँदिनँ होइन। उसले भन्थ्यो पहिल्यैदेखि म काम गर्न सक्दिनँ होइन, म चाहिँ यस्तो गर्न सक्दिनँ। म भन्थेँ केही गर्नु पर्दैन, बरु घरकै काम गरेर पुग्छ भनेको थिएँ। तर मैले बोलेका वचनहरू बाचाहरू चाहिँ पुरा गर्न सकेन बुढी। त्यसको लागि म रियली सरी भन्न चाहन्छु तिमीप्रति होइन। किनभने मैले तिमीलाई भनेको थिएँ त्यस्तो एउटा परिस्थिति एउटा समयले मान्छेलाई कस्तो बनाउँदो रहेछ अनि जति हामी बोलिन्छ नि त्यो सबै व्यवहार त गर्न नसकिँदो रहेछ। यसको लागि म सरी भन्न चाहन्छु, किनभने हामी एउटा गाउँघरमा हुर्केको मान्छे होइन, गाउँघरको त्यो घरतिरको काम काम यस्तो हुन्छ कि जति जति हामीले सोचे पनि, जति जे गरे तापनि त्यो नसकिँदो रहेछ कि बुढी। त्यसको लागि म तिमीलाई सरी भन्छु, रियली सरी भन्छु है तिमीलाई। त्यो काम तिमी दुखी छौ यति काम गरेर? खुसी त छौ नि? साँच्ची?